ल ओ उहाँ ऊ कुकुर भएको ठाउँ कालिज, ऊ उहाँ कुकुर गइरहेछ,
त उडेन। ए उहाँ माथि लुकिरहेछ।
कालिज एउटा यता आयो होइन।
जा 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 खै अगाडि अगाडि जा त।
र हामी यता आउँदैछौँ। ए अँ ऊ भाले, ओ भाले नै रहेछ, यता उड्छ होइन।
भाले हो क्या, काली भाले नै हो क्या। ल ऊ अब बस ऊ
ऊ कालिज हेर, ऊ उड्यो गयो सर ऊ त्यही बुट्टा बस्यो।
ऊ त्यही बुट्टामा बस्यो। यो तल झन् पोथी रहेछ।
ऊ उहाँ बस्यो यार रुखा।
अँ ट्याक्क बुट्टामा बस्यो।
ऊ सर कति मजा यार, लाइफ हेर्न पाइन्छ नि यार कहिले जङ्गलमा। हो त्यो रुखै छ तर अलि झ्याप्पै देखिएन है नि दाइ।
खोरे यहाँ तल छ, तल पोथी त्यहाँ गएर बसेको।
पोथी हो त्यहाँ छ के,
त्यसले ठ्याक्कै थाहा पाएको यार।
त्यसले उहाँ पुगेको। आइज क्या मजाले उड्यो। एउटा पोथी ऊ त्यहाँ छ के।
त आनन्द त्यहाँ बसेछ हौ।
अँ त नि भाले हेर्नु त कति मजाको यार।
भाले हो कि
ल हेर्नु त, ओहो यहाँ त जुम गरौँ है त। ऊ ट्याक्क ल्याएनु कालिज ट्याक्क।
600 ग्राम।
यो धेरै जुम गरेँ है। यो कालिज भर्खर उडेर यहाँ बसेको है। यो भाले यहाँ बस्यो र निकै यो पारी अब घरहरू छ।
पोथी नि यहाँ झुक्को गएको कता गयो त्यो?
दाइहरूले न्युरो अझै आज 13 गते थप्दै हुनुहुन्छ।
यो तल आइज ए खोरे ओ यहाँ
आइज ऊ ऊ ऊ ऊ त्यो त्यहीँ लुक्यो पोथी।
ऊ तल भाले गरेको कति 600 ग्राम बसेको थियो। ए 3 पाउ 700 ग्राम बस्यो।
600 ग्राम। ए ऊ ऊ ऊ ऊ ऊ ऊ भाले नि अलिक त्यही ठाउँमा गयो।
ऊ पोथी घरतिर गयो क्या।
अँ जङ्गलको हो नि त, जङ्गलमा राज गरेका यहीँ गयो है त। ल ल ल ठरिएर बसेको रहेछ। ल अर्ग्यानिक न्युरो। ल भित्तामा दाइले नि एक मुठी ट्याक्क ल्याउनु भयो र मैले पनि ट्यापटुप टिपेको यति नै भयो होइन। आज दाइ कति गते अरे? 13 होइन?
13
ल 13 गते पनि अर्ग्यानिक न्युरो है त स्पेसल। र सुनिल दाई हाम्रो आनन्द दाजु उहाँ पारी हुनुहुन्छ है। मृग आयो भने यहाँ चर्ने ठाउँ हो। दाइ त्यतै त्यतै जानुभयो र प्लास्टिक भोरी पनि ल्याउनु भएको छ है दाइले चाहिँ। लगभग हिजो क्याटरिङ जानुभयो, हिजो 12 गते क्याटरिङ होइन दाइ, आज 13 गते। हिजो पनि हामी केटाहरू जेन्जी केटाहरूसँग आइएको थियो। 12 गते 3 प्लास्टिक लिएर गइयो उतातिर।
12 गते
र
अर्जुन चौपारी क्याटरिङमा थिएँ।
अरुण चौपारीको क्याटरिङमा
व्रतबन्धको कार्यक्रम
ए
यो
व्रतबन्धन कार्यक्रम। अन्त नि दाइ यिनीहरू यो ठुसो ठुसो सबै काला काला किन पलाएनन्?
पलाएको छैन,
ए रहेछ, आउन लाएर रहेछ ठुसो। ऊ अलिक सानो सानो रहेछ।
भर्खर निस्कँदैछ कि।
अँ
यहाँ त सफा बनाइदिएछ यार।
ऊ त्यो ठुलो होइन एउटा
बढी पलायो
बढी पो लाग्यो
यो सबै हो,
हो त नि। यहाँ ठुसा रहेछ, डराइरहेछ।
डढाइदिएछ कि।
ऊ यतातिर नि हेर, यहाँ पाइन्थ्यो कि दाइ।
नि हेर त ए
यो त हेऱ्यो, यो के, यो लाइकको होला अलिकति। यो यहाँ टुसाहरू होइन, टुसा यहाँ अब कति दिनमा आउनु पर्छ, छपक्कै रहेछ।
ए छपक्कै
ल दाइ पनि एक छाक आयो है, सुनिल दाइ पनि एक छाक होइन।
एक छाक आयो।
यहाँ पनि अझै एक छाक है। आज 13 गते। अब यहाँ कालो एक हप्ता आउनुपर्छ। यो कालै कालो यो सब फाँडिदिएकोमा कति हुन्छ नि हुन्छ होइन। यता भित्रभित्र रहेछ आज होइन। अब न्युरो सबले ल दाइको नि त्यहाँ यति आलुमा मिसायो नि पुग्ने खालको ल्याएन।
पक्कै टुसा आएछ।
यहाँ प्लास्टिकमा हेर्नु हेर्नु हेर्नु, यहाँ वरिपरि छ कि के अझ ए कति लामो निक्लेको सुइरो। यो त्यहीँ रहेछ सुइरो ल्याएछ, यहीँको यहीँ नदेखेको
यहीँ रहेछ। हेर्ने
ल्याएन। यहाँ सब फाँडे ल्याएन।
रहेछ
यो यहाँ एक साथ त्यहाँ यहाँ कति छन् कति। यो त्यो नि हो, हल्का माथिको हुन्छ होला दाइ।
त्यहाँ।
ल यति छ अर्ग्यानिक है। 1 2 3। ल 13 गते पनि है। ल अस्ति नै सारेको 10-15 दिन भयो, त्यति पनि भएन होला। यो चाहिँ अलि सर फले है त। ल यतिको गाभा फल्दो रहेछ यो पिनालुका त। ल र छ फर्सीहरू नि यहाँ ठुल्ठुलै भएछ, सिमीहरू नि छ। ल यहाँ त हरियाली नै भएछ हो सबै। ए यता पनि छ्वाङ्ग छ होइन, यहाँ पनि फर्सी नै फर्सी छ। यहाँ अलिकति माटो लिन आएको। ल यता पनि छ्वाङ्ग छ सर। यहाँ नि मकै चट्ट खनेर लगाइदिनु भनेको। ल ए गाभा र यो फर्सीहरू। ल तिते करेली, ल तिते करेली। मकै लसुन नि हरियै रहेछ अहिले। ल अलि यति छ। सिमीलाई अलि खाँक्रो पुगेन क्या हो, यस्तै छ। फर्सी झारहरू पलाएको छ, आसी झारहरू उ गर्न पर्ने हुन्छ। ल ओके, ल गाभा हल्का माटो लिन आएको, यसो गरेर हेर्नु पर्ला। ल एउटा त उहाँ नि फलेछ, यो पहिलेको हो। ल ल बेला बेलामा स्ट्रबेरी, ए खस्यो, स्ट्रबेरी पाकेको छ, यो चाख्नुपर्छ है। यहाँ सिमी छ। अब यता तिते करेली यसरी नै गर्छ भने है, घिरिम्ला चाहिँ यसरी नै गर्छ। यहाँ फुल पनि खेलिरहेको छ र यो कोपिला फुल स्पेसल्ली छ। र यसरी नै यहाँ यो सबै तारहरू गइरहेको छ है। र सिमीहरू पनि यसरी गइरहेको छ। ओके, स्ट्रबेरी खाउँ, स्वाद मेटौँ है त। ल स्ट्रबेरी है। Okay bye.